ग्रोइङ अप कस्तो थियो, तिम्रो ब्याकग्राउन्ड कस्तो हो, सानोमा कस्तो थियो, के थियो एसपिरेसन्स?
सुरुदेखि नै अलिक चुकचुकै थिएँ जस्तो लाग्छ मलाई चाहिँ होइन, अलिक बढी नै बोल्थेँ अहिले जस्तै। अनि म कान्छो छोरा हो, दाइ हुनुहुन्छ मेरो, अनि मम्मी बाबा। मम्मी र बाबा चाहिँ, बाबा पनि सानैदेखि पहिलेदेखि नै मम्मी चाहिँ जागिर गर्नुपर्छ, दुवैजना जागिर गर्नुपर्छ भन्ने खालको हुनुहुन्थ्यो। मम्मीले पनि जागिर गर्नुहुन्छ, बाबाले पनि जागिर गर्नुहुन्छ। अनि सानोमा 2-3तिर I think है, म 2-3 क्लास हुँदाखेरि चाहिँ उहाँहरू दुवैजना सरकारी जागिर गर्नुहुन्थ्यो। सो बाबा भैरव मनाङतिर, मम्मी भैरवातिर हुनुहुन्थ्यो। सो एउटा चाहिँ त्यो प्यारेन्टल भोइड होइन, कसले हेरिदिन्छ घरमा छोराछोरीहरूलाई भन्ने खालको चाहिँ पर्थ्यो होला मम्मी बुवालाई। अनि त्यसपछि मेरो सानोमा चाहिँ इच्छा आर्मी बन्ने थियो। अनि मम्मी बाबाको डिसिजन चाहिँ अब आर्मी स्कुलमा हालिदिने उनीहरूलाई भनेर मलाई र दाइलाई, मलाई 4 क्लासमा, दाइलाई 6 क्लासमा चाहिँ आर्मी स्कुलमा हालिदिनु भयो। अनि अब यो आर्मी स्कुलको हर धेरै सरी सबैजनाले सुनिरहेको मान्छेहरूलाई आर्मी स्कुलबाट, तर धेरै भ्यारिङ पर्सपेक्टिभ आउँछ कि आर्मी स्कुलबाट चाहिँ मलाई लाग्छ। यो आर्मी स्कुल चाहिँ थाहा छैन भने वीरेन्द्र सैनिक स्कुल चाहिँ कस्तो भन्दा सैनिक आवासीय महाविद्यालय भन्छ अहिले। कस्तो भन्दाखेरि सबै स्टुडेन्ट चाहिँ केटाहरू चाहिँ सबैजना होस्टेलमै हुनुपर्छ क्या। अनि सबैजना एउटै होस्टेलमा हुन्छ पछि 9-10 क्लाससम्म बाहेक। अनि त्यो होस्टेलमा हुँदाखेरि चाहिँ मैले चाहिँ के देखेको छु भन्दाखेरि एउटा सोसाइटी डेभलप हुन्छ क्या। त्यो सोसाइटीमा प्यारेन्ट्स पनि हुन्न, त्यो सोसाइटीमा गार्डियन पनि हुन्न, त्यो सोसाइटीमा 4जना टिचर्स हुन्छन्, 400जनाले हेर्नुपर्ने हुन्छ। उहाँहरूले त्यो माइन्युटली कन्ट्रोल गर्न सक्नुहुन्न, किनकि उहाँको पनि आफ्नै लाइफ छ, आफ्नै फ्यामिली छ, आफ्नै पढाइ छ होइन। त्यो हुँदा चाहिँ एउटा पुरै सोसाइटी चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब सोसाइटी त यतिकै बस्दैन, सोसाइटीमा त हायरकी डेभलप हुन्छ अभियसली। त्यो हायरकी डेभलप हुँदाखेरि चाहिँ अब 8 वर्षको बच्चाहरूले चाहिँ बसेर बनाएको सोसाइटी कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब त्यसरी डिटरमाइन हुन्छ। त्यो 8 वर्षको बच्चाले केही थाहा हुन्न, तर अब उसको त्यो हुन्छ अन्डरलाइन करेन्ट्सहरू, सबकन्सियस माइन्डहरू होइन, प्राउड फिल हुने, रिस उठ्ने, धम्की दिने नदिने, रुन मन लाग्ने, सबै कुराले सेभ गरेर चाहिँ होचो हुने, अग्लो हुने, खेल्न जाने नजाने, सबै कुराले सेभ गरेर चाहिँ एउटा सोसाइटी बन्छ क्या। अब त्यो सोसाइटी चाहिँ मैले क्लोजली वाच गरेको छु होइन। अब त्यो मैले राइट वाच गरेँ कि रङ वाच गरेँ I don't know. त्यो त क्लोजली वाच गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ सबकन्सियसली धेरै कुरा मैले देखेँ सिकेँ जस्तो लाग्छ है मलाई चाहिँ। अनि कसैको चाहिँ सैनिक स्कुल एकदमै खतरा मेमोरी हुन्छ, कसैको चाहिँ एकदमै स्याड मेमोरी हुन्छ जस्तो लाग्छ कि मलाई। अनि त्यो पर्सनल साइकोसिसमा चाहिँ धेरै कुरा छ सैनिक स्कुल त्यो हुन्छ नि, एउटा क्लोज इन्भाइरोमेन्ट, बच्चाहरू मात्रै, एउटै एजको बच्चाहरू, त्यो बच्चाहरू चाहिँ 7 वर्षसँगै बस्नुपर्ने, टिचरबाट चेन्ज हुन्छन् होइन। अब एउटा स्टुडेन्टले केही कुरा मन परेन भने टिचरलाई कम्प्लेन गर्यो भने पनि टिचर त्यही वर्ष चेन्ज हुन्छ, तर त्यो कम्प्लेन गरेको जनसँग 7 वर्ष बस्नुपर्ने छ। सो त्यो हुन्छ त्यो सोसाइटी चाहिँ मैले अहिले हेर्दाखेरि चाहिँ अलि ओके, धेरै कुरा चाहिँ त्यहाँबाट सेभ भएको हुन्छ जस्तो लाग्छ मलाई।
हो, हाम्रो इन्भाइरोमेन्टले धेरै कुराहरू सेप गर्छ। इभन थुप्रै स्टडिजहरूमा भनौँ न्युरोलोजिस्टहरूकै स्टडीहरूमा डिएनए या भन्छ ब्रेनको डेभलपमेन्टको कारणले हाम्रो फिलोसफीहरू बिल्ड हुने भन्ने एउटा लेभलसम्म हो, तर मेजोरिटी चाहिँ हामीलाई केले बनाउँछ भनेपछि हाम्रो इन्भाइरोमेन्टले बनाउँछ, होइन, एक्सपिरियन्सले इन्भाइरोमेन्टलाई या अरूको एक्सपिरियन्स हामीले सिकेर केही लियो भने।
राइट, एक्सपिरियन्सले
सो when स्कुलमा या भन्छ होस्टेलमा बस्दाखेरि स्टुडेन्टहरूको अराउन्डमा हो, एउटा भनौँ न एउटा गार्जियन फिगर त हुन्छ, तर त्यो क्लोजली त हुँदैन गार्जियन फिगर भएर पनि। सो त्यस्तो बेलामा चाहिँ यो कस्तो कुराले चाहिँ सेप गर्छ भनेर डिटरमाइन गर्न पनि अलिकति गाह्रै हुन्छ होला जब क्लोजली वाच नभइरहेको बेलामा। तर आम प्रिटी स्योर फेरि त्यो इन्भाइरोमेन्टमा एउटा फ्री इन्भाइरोमेन्टमा आफैले स्ट्राइभ गर्न सक्यो भने त्यहाँबाट निस्किँदाखेरि फेरि अर्कै लेभलको लिडरसिप पनि लिँदैन सकिन्छ र what is right what is wrong भनेर आफै छुट्याउन सक्ने पनि हुन्छ होला। सो यो तिम्रो जुन होस्टेलमा बसेर, त्यो पनि सैनिक स्कुलको होस्टेलमा बस्दाखेरि एउटा डिसिप्लिनदेखि लिएर एभ्रिथिङ त्यो सर्टन फाउन्डेसन्स चाहिँ आफै दिन्छ होला, तर तिम्रो लाइफको फिलोसफीहरू त्यो इन्भाइरोमेन्टबाट निस्किया हो कि त्यो बाहेक अरू चिजहरूले पनि तिम्रो फिलोसफिजलाई एफेक्ट गर्छ, ideologies, philosophies, whatever you call it?
धेरै कुराले असर पर्छ। अनि पर्सनली आफै समीक्षा गर्दाखेरि चाहिँ धेरै मिस्टेक्स पनि हुन्छ होला, धेरै बायस हुन्छ होइन। म त्यतिसम्म समीक्षा गर्न सक्छु जस्तो लाग्दैन मलाई। तर मैले सैनिक स्कुलको कुरा गर्दाखेरि म चाहिँ होचो थिएँ होइन, अनि कपाल पनि सबभन्दा सानो, सबभन्दा बाले मलाई सबभन्दा अनटाइडी त्यस्तो खालको स्टुडेन्ट थिएँ। सबैको आफ्नै ब्याचमा पनि सबैको भन्दा सबभन्दा जुनियर जस्तो देखिन्थेँ होइन। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ मैले वाच गर्दाखेरि कोही कोही मान्छेको क्वालिटिजहरू हेर्छु होइन, अझै पनि याद गर्छु। यो त्यही खालको मान्छेहरू कसैको क्वालिटिज एकदम फरक, कसैको एकदम फरक। अनि त्यो गर्दाखेरि मैले त्यहाँ पनि त्यो एकदम यो एकदमै रेस्पेक्टेड मान्छे एकदम हम्बल पनि देखेको छु, एकदम रेस्पेक्टेड मान्छे एकदम एरोगेन्ट पनि देखेको छु, एकदम रेस्पेक्टेड मान्छेले कसरी बोल्छ पनि देखेको छु, एकदम रेस्पेक्टेड मान्छे अर्को मान्छे कसरी बोल्छ पनि देखेको छु।
अनि सो त्यसले चाहिँ मलाई धेरै नै सेभ गरेको जस्तो लाग्छ पर्सनली। अनि फिलोसफी चाहिँ म त अझै पनि डेभलप नै गरिरहेको जस्तो लाग्छ मलाई। भर्खर यो एउटा कन्फिडेन्स चाहिँ मलाई कहाँबाट आएको जस्तो लाग्छ भन्दा, म धेरै बोल्यो भने रोक्ने मलाई, म धेरै जानु लाग्यो, म टेन्सनमै जानु लाग्यो म।
होइन होइन, जाउँ, टेन्सनमा जाउँ।
म सैनिक स्कुल पढ्दाखेरि चाहिँ, सैनिक स्कुल पढिसकेपछि चाहिँ मलाई के लाग्थ्यो भन्दा, म अब सैनिकमा पढेको स्टुडेन्टहरूको वरिपरि चाहिँ म जान्न, एटलिस्ट प्लस टूको लागि जस्तो लाग्छ।
किन?
खै म त्यति त्यस्तो लाग्थ्यो मलाई चाहिँ। अनि त्यसले गर्दा म प्रसादी पढेँ। प्रसादी पढ्दै गर्दाखेरि चाहिँ अलिकति साई नै थिएँ एकदम, पहिला एकदमै टकेटिभ। प्रसादी पढ्न थालेपछि प्रसादीको फर्स्ट इयरदेखि चाहिँ अलिक साई नै बसेँ, त्यही नै ठिक हुन्छ जस्तो लाग्यो। अनि गर्दै गएँ गर्दै गएँ, अनि मलाई मेरो म्याथ अलिक स्ट्रङ थियो कम्पेरिटिभली अरूभन्दा। अनि बुवासँग कुरा भयो, ट्यान्जेन्टमा गयो भने म झ्याप्पै रोक्दिनँ है।
होइन, not at all.
अनि प्रसादीमा 11मा पढेँ, एकदम साधारण थिएँ होइन। अनि त्यसपछि अलिअलि गीत सुन्ने, अलिअलि बिस्तारै बिस्तारै कन्फिडेन्स डेभलप हुँदै गयो फेरि प्रसादी पढ्दै पढ्दै गएपछि पनि। अनि 11 क्लास सकेपछि अब प्लस टू पछि के गर्छस् त भनेर कन्भर्सेसन हुँदाखेरि चाहिँ बुवा, मेरो बाबाको एउटा राम्रो पार्ट मलाई लागेको चाहिँ, बुवाले चाहिँ के भन्नुभयो भन्दा, बुवाले जान्ने बुझ्ने हुन्छ कि मेरो विचारमा वान अफ जान्ने बुझ्ने भने चिने भन्थ्यो कोही पनि। बुवाले चाहिँ के भन्नुभयो भन्दा, मलाई चाहिँ अब अभियसली बाटो इन्जिनियर नै हो, मैले म्याथ मेरो कम्पिटेटिभ अरूभन्दा बेटर छ सबै सोचिरहेको थिएँ। बुवाले चाहिँ के भन्नुभयो भने, अब के पढ्छौ भन्दाखेरि तिमी इन्जिनियर भन्छौ होइन, इन्जिनियर भनेको एकदमै सेचुरेटेड फिल्ड हो, जति मान्छे चाहिन्छ त्योभन्दा बढी मान्छे छन् होइन, तिमी बाटो हुनुपर्छ। यदि तिमी जान्ने मान्छे हो भने जुन फिल्डमा पनि तिमी सुट गर्छौ, चाहे तिमी इन्जिनियर बन, चाहे डक्टर बन, चाहे संस्कृत पढ, चाहे इङ्ग्लिस पढ, एनिथिङ होइन, नर्स बन, जे जे गर, तिमी बेस्ट छौ भने तिमी जहाँ पनि तिम्रो लाइफ बेस्ट नै हुन्छ कि तिमी गर्न सक्छौ जहाँ पनि, सबैको स्कोप छ। तर तिमी एभरेज छौ, तिमी बिलो एभरेज छौ, तिमी बिलो एभरेज हुँदै गर्दाखेरि चाहिँ अब सोचेर जानुपर्छ, कहाँ गर्दाखेरि मलाई घाटा हुन्छ, कहाँ जाँदा फाइदा हुन्छ, एभरेज मान्छेलाई यो ठाउँमा के फाइदा, यो ठाउँमा के फाइदा भन्ने कुराहरू चाहिँ सोच्नुपर्छ भन्दैन। बाबाले चाहिँ मलाई तिमी इन्जिनियरिङ नपढ, तिमी सक्दैन, तिमी गाह्रो हुन्छ तिमीलाई पछि, तिमीले गर्ने भनेको चाहिँ अर्को अकुपेसनबाट, अर्को अकुपेसन गर भनेर चाहिँ मलाई अकुपेसन दिनुभएको थियो। अनि मैले चाहिँ अलिकति रिबेल गरेँ, होइन बाबा मलाई त्यो अकुपेसनमा मेरो यो कुरा मिल्दैन होइन, मैले धेरै जान्दा पनि जान्दिनँ यस्तो कुराहरू, गाह्रो होला मलाई, मलाई म्याथ अलिकति कम्पिटेटिभ बेटर लाग्छ भन्दाखेरि चाहिँ त्यसो प्रुभ गर कि त पुल्चोक क्याम्पसमा नाम निकाल, म पढाउँछु, पुल्चोक क्याम्पसमा नाम निकाल्नु सक्दैन भने you're out, तिमी इन्जिनियरिङ पढ्दैनौ, आफै आफै पैसा कमाऊ, आफै पढ, मलाई मतलब छैन भन्नुभयो कि उहाँले। अनि त्यो चाहिँ अब बुवाले दुईवटा कुरा गर्न सक्नुहुन्थ्यो क्या, कि त त पढ्दैनस् मैले पैसा दिन्न भन्न सक्नुहुन्थ्यो, तर बुवाले मलाई एउटा गोल सेट गरिदिनु भयो क्या। त्यो गोल चाहिँ अब मैले पछ्याउनको लागि आफ्नो मेहनत लगनशीलता चाहिँ म एकदम एभरेज स्टुडेन्ट थिएँ, तर यो पछिल्लो लास्ट 6 मन्थ चाहिँ प्लस टूमा मैले आफ्नो ज्यान दिएर, आफ्नो 100% दिएर होइन, त्यो मसँग प्लस टू पढ्ने साथीहरूलाई थाहा छ, म बिहान 5 बजे उठ्थेँ, राति 10 बजे सुत्थेँ होइन। त्यो माइक्रो बसमा पनि निन्द्रा पुऱ्याउँथेँ अलिअलि। अनि नेपाली सब्जेक्ट चाहिँ फेरि इन्ट्रान्स सोध्दैन थियो कि, इन्ट्रान्समा सोध्दैन नेपाली, अनि नेपाली विषयमा पनि नेपालीको किताबको बाहिरपट्टि ऊ राखेर पढ्थेँ, म्याथ राखेर पढ्थेँ होइन। त्यस्तो गरेर चाहिँ एकदमै होइन, मलाई त्यो सबकन्सियस थाहै थिएन बुवाले मलाई यसरी गर्नुभएको भनेर। बुवाले सायद मेहनत सिकाउनु खोज्नुभएको थियो मलाई। बुवाले चाहिँ त्यो भन्दाखेरि चाहिँ मैले चाहिँ ज्यान दिएर मैले चाहिँ फुल टाइम दिएर गरिसकेको थिएँ कि, जब कि 11मा पनि मैले त्यति राम्रो पढाएको थिएन। सो 11 12को सबै क्याचअप गरेँ मैले। अनि पछि अहिले कन्भर्सेसन हुँदाखेरि चाहिँ बुवाले तैँले यति मिहिनेत गरेको थिइस् कि अब नाम ननिकाल्ने मैले तँलाई पढाउँछु है।
It was just test एउटा हिसाबले हेर्दाखेरि पनि होइन,
कति गर्दो रहेछ यसले भन्ने खालको, ठिकै पनि अनि नपढाउँछु तँलाई, तर अब तैँले यत्रो गरिस् अब पढाउँछ नि भनेर। अनि पुल्चोकमा इक्जाम चाहिँ नराम्रो गयो कि मेरो, एकदमै हावा गयो। अनि मैले चाहिँ ल बुवा मेरो चाहिँ नाम निक्लिँदैन भन्ने, अनि बुवाले चाहिँ केयुमा दिएँ भन्नुभयो, केयुमा दिएँ, केयुमा चाहिँ 4th जति आयो कि मेरो ऱ्याङ्क सिभिल इन्जिनियर्सहरूमा। अनि त्यहाँ चाहिँ म स्कलरसिप पाउने भइसकेको थिएँ। अनि मेरो चाहिँ पुल्चोकको यति हावा भइसक्यो, मैले त भर्नै गर्थेँ केयुमा। अब पछि फेरि पुल्चोकको नाम निक्ल्छ, अनि त्यो केयुमा भएको पैसा फालिदिनु पऱ्यो, त्यहीँ दिनु पऱ्यो। अनि फेरि पुल्चोक क्याम्पसमा आएर त्यसै भएको थियो। अनि त्यो हुँदा चाहिँ अब आफूलाई चाहिँ ओहो म त जस्तो लाग्थ्यो त्यतिखेर चाहिँ, सक्दो रहेछु यार होइन, म त त्यस्तो हावा पनि रहन्छु भन्ने खालको कन्फिडेन्स चाहिँ त्यहाँबाट डेभलप भयो। अनि त्यसपछि चाहिँ मैले लियो क्लब अफ काठमाडौँ गङ्गोपुमा होइन भाइस प्रेसिडेन्टसम्म बसेँ। त्यसपछि पिडिएससी अनि नवलपरासी इन्जिनियरिङ स्टुडेन्ट सोसाइटी यस्तो यस्तो क्लब्सहरूमा एज अ क्लासको रिप्रेजेन्टेटिभ भएर काम गरेँ, welcome programmes organise गरेँ। हजुरसँग पनि कम्पिटिसन भएको थियो मेरो एकचोटि, हामीले नवलपरासी इन्जिनियरिङ स्टुडेन्ट सोसाइटीबाट भलिबल कम्पिटिसन गराएको थियौँ। अनि त टिपिडब्लुले दिन्छ कि दिँदैन ऊ भनेर सोचेको थियौँ, तर हजुरले त्यस्तो दिनु हुँदैन रहेछ, अनि स्पोन्सरसिप त्यस्तो हुँदैन, हजुर पोलिसीमै रहन्छ। अनि त्यसपछि त्यो छोड्यौँ।